यतिखेर हाम्रो बिचमा देवी पाण्डे खत्री हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी सोलुखुम्बु। देवीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
अहिले त्यहाँको अवस्था मलाई ताजा अपडेट गराउनुहोस् त। सोलुको अवस्था कस्तो छ, जनताहरू के गरिराखेका छन्, उद्धार कतिको भयो?
अब हाम्रो यो हिजो रातिसम्मको अपडेट अनुसार त्यहाँ हाम्रो 140 जना प्रभावितलाई तल्लो थामेबाट उपल्लो थामेमा सरेर उहाँहरूलाई जो आफै जान सक्नुहुन्थेन उहाँहरूलाई नेपाली सेना र नेपाल प्रहरीको सहयोगमा त्यो उहाँहरूको आफन्त होटेल र निकुञ्जको कार्यालयमा सारेर उहाँहरूलाई त्यहाँ राखिएको छ भने अहिलेसम्म 20वटा घर, होटेल र घर भएर 20वटा चाहिँ पूर्ण क्षतिको विवरण प्राप्त भएको छ। त्यस्तै विद्यालय र होस्टेल गरेर 3वटा बिल्डिङ पूर्ण क्षतिको विवरण प्राप्त भएको छ। एउटा हाइड्रोको ड्याम पनि क्षति भएको भन्ने विवरण प्राप्त भएको छ। एउटा हाम्रो स्वास्थ्य क्लिनिक पनि क्षति भएको विवरण प्राप्त भएको छ भने एकजना निमा मेरू तेन्दु नाम गरेका करिब 55 वर्षका बोल्न नसक्ने व्यक्ति चाहिँ सम्पर्कमा नआएको भन्ने हामीलाई सूचना प्राप्त भएको छ।
अहिलेसम्म उहाँ चाहिँ सम्पर्क आउनु भएको छैन।
उहाँ चाहिँ अहिलेसम्म सम्पर्कमा आइसक्नु भएको छैन।
यो अकस्मात भयो होइन, कसरी भयो? हिमताल फुट्दा भएको हो कि बाढी पहिरो नै गएको हो कि वास्तविकता के हो, मलाई केही बताउनुहोस् त तथ्याङ्कहरू।
यसको ठ्याक्कै के कारणले भन्ने चाहिँ त्यो बस्तीभन्दा धेरै माथिबाट, त्यो थामे खोलाको माथिबाट 81 अब लेदो पानी सहितको आएको हुनाले त्यो के कसरी आयो भनेर हामीले पत्ता लगाउन सकेका छैनौँ, किनकि त्यहाँ जाने सम्भावना कुनै पनि छैन। हेलीबाट रेडी गरेर हेर्नुपर्ने अवस्था छ। त्यहाँ त्यही नजिकै गए पनि त्यो किन आयो भनेर पत्ता लगाउन सकिएको छैन। त्यो हिमताल हो अथवा हिम पहिरो हो अथवा सुक्खा पहिरो गएर रोकेर फेरि बगाएर आएको भन्ने कुरा चाहिँ यकिन विवरण आउन सकेको छैन। यसको लागि हामीले गृह मन्त्रालयसँग समन्वय गरिराखेका छौँ। त्यहाँबाट एउटा हेली प्राविधिक सहितको हेलीको टोली गयो भने उसले पत्ता लगाउला भनेर।
त्यसो भए तपाईँलाई हेरी नै चाहिन्छ होइन त्यहाँ जानको लागि।
अहिले त्यो त्यहाँ जानलाई अब हिँडेर जान 3-4 दिनको बाटो छ त्यहाँ, त्यही पनि त्यो हिजोदेखि त्यो हिँडेर जाने बाटो पनि दुईवटा ठाउँबाट अब हिँड्नै नसक्ने गरिकन छेदविच्छेद भएको छ। त्यसले गर्दा हिँडेर 3 दिन 4 दिन लगाएर जान सक्ने बाटो पनि छैन, गाडीको जाने त बाटोको कुरै भएन, अब हेलीको विकल्पै छैन त्यहाँ जानलाई।
अब आज तपाईँहरूले छ नि हेरी लिएर भए पनि जानु पऱ्यो नि, त्यहाँको अवस्था त हेर्नु पऱ्यो। तपाईँले प्रधानमन्त्रीसँग पनि कुराकानी गर्नुभयो होला, गृहमन्त्रीसँग पनि कुराकानी गर्नुभयो होला, के भन्छ सरकारका प्रतिनिधिहरू चाहिँ?
होइन, हामी चाहिँ आज रक्षा मन्त्रीज्यू सहितको टिम अब अहिले नै अब हामी तयारी गर्दैछौँ। वेदर खुल्यो भने रक्षा मन्त्रीज्यू काठमाडौँबाट आउँदै हुनुहुन्छ र हामी यहाँबाट सल्लेरीबाट नै यो 3-4 दिन लाग्ने हेली बाहेक हामी जान नसक्ने हुँदाखेरि अहिले त्यो त्यहाँ हेली गयो, वेदर खुल्यो भने हामी त्यहाँ जान्छौँ। त्यहाँ गएर त्यो तत्काल राहतका लागि केही रकम चाहिँ उपलब्ध गराउँछौँ र अन्य उहाँहरूलाई दिनुपर्ने राहतहरू, औषधि राहत, खाद्य राहत, लत्ता कपडाको के छ हामीले यकिन विवरण पनि ल्याउँछौँ र त्यहीबाट हामी खाद्यसँग सम्पर्क गरेर हामीले राहत पनि उपलब्ध गराउँछौँ।
त्यसो भए रक्षा मन्त्री मानवी राई आउँदै हुनुहुन्छ होइन सोलु,
आज आउने वेदरले साथ दियो भने उहाँ आउँदै हुनुहुन्छ।
त्यसपछि तपाईँहरू जानुहुन्छ त्यहाँ
हजुर, हामी उहाँहरूसँगै, किनकि हामीसँग छिटो हेली छैन।
आज जहाँबाट पहिरो आयो अथवा बाढीबाट जुन जनधनको क्षति पनि भएको छ, समस्या छ होइन, कसरी भयो भन्ने बारेमा त हेर्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त होइन।
हजुर, कसरी भयो भनेर अब सिधै अहिले हामीले माथि गएर अहिले के कारणले भन्ने पत्ता लगाइहाल्न त हामीले नै त सक्दैनौँ होला, तर त्यहाँको स्थिति के छ, जनताको सामाजिक मनोबलको अवस्था के छ, उहाँहरूको मेन्टालिटी के छ, त्यो पनि बुझ्नु पर्यो। उहाँहरूलाई के गर्न सकिन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हामीले पनि टाढाबाट यसरी राखेको छ भनेर बुझिरहेका छौँ। त हामी उहीँ गएर उहाँहरूको अवस्था बुझ्ने र उहाँहरूलाई के गर्न सकिन्छ त्यसको बारेमा हामी एउटा योजना बनाउँछौँ।
अब देवी पाण्डे खत्रीजी, मेरो प्रश्न तपाईँलाई के छ भन्दाखेरि, ठिक छ त्यहाँको समस्याको बारेमा तपाईँहरूलाई पहिल्यै अवगत थिएन, किनभने सोलुको थामेमा 40 वर्ष अगाडि पनि यस्तै बाढी पहिरो गएको थियो, तथ्याङ्कहरू मैले लिएको छु होइन। त्यतिखेर त 5 जनाकै मृत्यु भएको थियो, तर अहिले एकजना मात्रै बेपत्ता हुनुभएको छ होइन।
हजुर
र बाढी पहिरोले 20 घर र विद्यालय पुरियो,
हजुर हजुर
मान्छेहरू चाहिँ परेनन् धेरै होइन,
हजुर हजुर
अनि विस्थापित पनि छन् 135 जना,
140 जना विस्थापित छ।
140 जना विस्थापित छन्। र उनीहरूको लागि के के गर्दै हुन्छ तपाईँहरूले राहतको लागि, उनीहरू कसरी बसिरहेछन्, के गरिरहेछन्, कस्तो छ अवस्था?
हजुर, हो, उहाँहरू कसरी बस्नु भएको छ अहिलेलाई तत्काल नेपाली सेनाको 21 जनाको टोली र नेपाल प्रहरीको 11 जनाको टोली त्यही उहाँहरूसँगै बसिराखेको छ। उहाँहरूलाई अर्को उपल्लो थामेमा उहाँका आफन्तका घरहरू होटलहरू छ, त्यहीँ बसिरहनु भएको छ। अब उहाँहरूलाई थप के गर्न सकिन्छ भन्ने कुरा त हामी पनि आफै त्यहाँ गइसके पछाडि मात्रै डिटेलमा लिन सक्छौँ।
होइन, थामेको कुरा गर्दाखेरि सोलुको थामेमा छ नि, अब तपाईँ पुग्नु भएको छैन है अहिलेसम्म।
पुगेको छैन, यहाँबाट हिँडेर जानलाई अब 4 दिन जति लाग्छ। हजुर, सल्लेरीबाटै त्यति धेरै दिन।
त्यसो कस्तो ठाउँ हो, जस्तो विदेशी पर्यटकहरू बढी जान्छन् कि कस्तो ठाउँ हो भन्नुहोस् त, तपाईँले पाएको सूचना।
कुन चाहिँ सिजनमा अहिले पर्यटकीय सिजनमा विदेशी पर्यटकहरू एकदम धेरै हजारौँको मात्रामा विदेशी पर्यटकहरू हुन्छन् त्यहाँ पर्यटकीय सिजनमा। त्यो होटेलहरू हुन् त्यहाँ, धेरै जसो त्यहाँ होटेलहरू हुन्। अहिले चाहिँ बेसिजन भएको कारणले गर्दा त्यहाँ धेरै मानिसहरूको चाहिँ बसोबास छैन। त्यहाँ पर्यटकीय सिजनमा चाहिँ एकदम भिडभाड लाग्ने ठाउँ, एकदम सुन्दर बस्ती हो त्यो।
सुन्दर बस्ती हो र पर्यटकहरू बढी जान्छन् त्यहाँ होइन, विदेशी पाहुनाहरू बढी जान्छन्।
हजुर हो हो।
त्यसमा जोखिम कायमै रहेको छ होइन, त्यहाँको अवस्था के छ?
अहिलेलाई तत्काल अब त्यो बहाव घटेको हुँदा त्यहाँभित्र चाहिँ पानी त्यो आफ्नै उसमा आएको छ, आफ्नै अवस्थामा फर्किएको छ। माथिको हिमताल अब फुटेको हो र अझै के छ जोखिम भन्ने हामीले निर्क्योल गर्न नसक्ने हुँदाखेरि जोखिमको अवस्था अब घट्यो, अब छैन भनेर चाहिँ भनिसक्ने अवस्था आइसकेको छैन।
त्यसमा त्यहाँ चाहिँ हिमताल चाहिँ छ थामेमा माथि।
माथि हिमताल अब ठ्याक्कै मैले आफूले देखेको त छैन, त्यहाँ हिमतालहरू छन्, सानसानो हिमतालहरू धेरै छन् भन्ने चाहिँ विवरण छ।
जस्तो बेपत्ता व्यक्तिको खोजी कार्य कसरी हुँदैछ बताउनुहोस् न।
बेपत्ता व्यक्तिको चाहिँ अब त्यही भित्र हो अथवा उहाँ अझै हामी त सम्पर्कमा नरहेको, उहाँ त्यहाँ हुनुहुन्थ्यो किनकि उहाँ अलिकति नसुन्ने भएको हुनाले त्यही हुनुहुन्थ्यो। त्यो खोला पारीको कुनै उसमा हुनुहुन्छ कि भनेर पनि अहिले अनुमान छ। त्यो पारी चाहिँ अहिले जान नसक्ने अवस्था भएको हुनाले कुनै घरहरूमा रहेको बाँकी रहेकोमा त्यहाँ हुनुहुन्छ कि भन्ने, अथवा त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, त हुनुहुन्थ्यो कि भन्ने कुरा यकिन हुन सकेको छैन। उहाँसँग सम्पर्कमा नआएको मात्रै हो, त्यहीबाट हो अथवा उहाँ कतै पहिला कतै जानुभएको थियो भन्ने चाहिँ हामीले, किनकि उहाँ आफै बोल्न नसक्ने हुँदाखेरि उहाँको अवस्था लिनलाई अलिकति कठिनाइ भएको छ। हामीले नेपाली सेना र नेपाल प्रहरीले खोज्ने कार्य चाहिँ अब जारी नै छ।
जस्तो समुदाय भवनमा पनि राख्नु भएको छ होइन, विस्थापितहरू त्यहाँ बसिराखेका छन्। मलाई अहिले भर्खरै त्यहाँका मान्छेहरूले पनि लौ न अब कसरी हामीलाई चाहिँ उद्धार गर्ने भनेर भनिएको कुराहरू बाहिर आएको छ है, उनीहरूले त्यही भनिरहेछन्। उद्धार त हुनु पऱ्यो नि त, उनीहरूलाई ल्याउनु पर्ला, ती राखिरहने त होइन थामेमा,
हजुर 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 हजुर।
तपाईँले सदरमुकाममा ल्याउनु पर्ला।
अब यस्तो छ, उहाँहरूलाई हामी त्यहाँ गएर बुझ्छौँ उहाँहरूको के छ, उहाँहरूलाई उद्धार गरेर त्यही उपल्लो थानेमा उहाँहरूको आफन्तको घरहरूमा बस्नुहुन्छ अथवा उहाँहरूका काठमाडौँमा पनि होटल व्यवसाय भएको हुनाले उहाँहरूको काठमाडौँमा पनि धेरैको चाहिँ जसको पर्यो यो बाढीमा उहाँहरूको घर काठमाडौँमा पनि छ जस्तो लाग्छ। त्यहीँ गएर म आफैले के छ उहाँहरूको अवस्था, काठमाडौँमा घर छ छैन, उपल्लो थामेमा घर छ कि छैन भन्ने कुरा नबुझिकन चाहिँ केही भन्न सकिँदैन। केही पनि नभएकोलाई चाहिँ हामीले अस्थायी रूपमा के व्यवस्थापन गर्न सकिन्छ त्यही गएर डिटेल नल्याइकन भन्न सक्ने अवस्था रहेन।
त्यसो त्यहाँ नपुगेसम्म सबै कुरा ल्याउन गाह्रो छ बाहिर तथ्याङ्कहरू सूचनाहरू।
हजुर हजुर, हामी तथ्याङ्क कलेक्ट गर्ने काम भइरहेछ। नेपाल प्रहरी त्यहाँ पुगिसकेको छ, उसले तथ्याङ्क कलेक्ट गर्दैछ प्रत्येक घर घरको प्रत्येक व्यक्ति व्यक्ति।
त्यसो भए नेपाल प्रहरीका डिएसपी त्यहाँ पुगिसक्नु भएको छ, द्वारिका प्रसाद घिमिरे?
होइन, डिएसपी त कहाँ पुग्न सक्नु, डिएसपी त यही काठमाडौँ नै लाग्छ। हामी सदरमुकाममा छौँ, हामी आज पुग्छौँ। डिएसपी आफै पुग्न सक्ने र हामी पुग्न सक्ने भए त हामी हिजो पुगिहाल्थ्यौँ नि। डिएसपी साहब पनि अब हेली नभइकन पुग्ने कुरा आएन, हामीसँग हेली हुने कुरो पनि आएन। हिजो वेदर पनि ठिक थिएन कसैसँग अनुरोध गर्न पनि। अब यस्तो बेला हामीसँग बजेट हुने अथवा हेली सट्ट जान सक्ने त हाम्रो स्थिति छैन। त्यो नहुँदाखेरि हामी त यहीँबाट सम्पर्कमा रहेर सूचना लिने काम मात्रै भइरहेछ हाम्रा सुरक्षाकर्मीहरूसँग।
तर विज्ञहरूको भनाइ के छ भन्दाखेरि हिउँ वा सुक्खा पहिरोले खोला थुनेर बाढी आएको हुन सक्छ भन्ने केही तथ्याङ्कहरू बाहिर आएको छ, त्यसमा सत्यता छ?
अब मैले भन्न सक्दिनँ, मैले पनि त्यो अनुमान मात्रै लाउन सक्छु। हिउँ पहिरो हो अथवा हिमताल फुटेको अथवा सुक्खा पहिरो गएर त्यहाँ बन्द भएर अलिक केही दिनदेखि रोकिएर अहिले चाहिँ आएको हो कि, किनकि लेदो देख्दाखेरि त्यस्तो हुन सक्ने चाहिँ प्रारम्भिक अनुमान हो, तर अहिले यतिकै यो हो भनेर त भन्न सकिँदैन।
तर लज, स्कुल, बाटो सबै बगायो भनेर भनिएको छ होइन, सबै
हो हो हो,
स्कुल पनि बगायो अरे, लज पनि बगायो अरे, बाटोहरू पनि छ नि त्यहाँ ठुलो बगायो भनेर त्यहाँका स्थानीय बासिन्दाहरूको कुरा बाहिर आएको छ।
छैन।
हो।
सिडिओ साहब, मलाई के बताउनुहोस् भन्दाखेरि अब खोज उद्धारमा नेपाली सेना परिचालित भइसक्यो होइन?
हजुर हो।
त्यसो भए अहिलेसम्मको त्यहाँको ताजा अपडेट तपाईँले गराउनु भयो र सरकारका छ नि प्रतिनिधिहरू त्यहाँ छन् या छैनन्, अहिलेसम्म त्यहाँ पुग्न सकेका छैनन् कोही पनि थामेमा।
प्रतिनिधि किन नपुग्नु? नेपाली सेना 21जना भनेको सरकारको प्रतिनिधि होइन, नेपाल प्रहरी 11जना भनेको सरकारको प्रतिनिधि होइन, उहाँ नेपाल सरकारकै प्रतिनिधि हो नि, उहाँहरू पुगिसकेका छ नि। नेपाल सबैभन्दा पहिला त त्यहाँ नेपाली सेना त्यही नजिकै थियो, उतिखेर 11जनाको टिमले उद्धारै गर्यो। नेपाली सेना माथिबाट नाम्चीबाट गयो, नेपाल प्रहरी सानसानो युनिटबाट सबै जम्मा भएर एकीकृत भएर 11जना टिम त्यही छ। नेपाल सरकारको उपस्थिति भइसकेको छ त्यहाँ।
तपाईँलाई कसले फोन गर्नुभयो त हिजो यो घटना घटिसकेपछि?
अब हिजो कसले गर्नुभयो भयो, अब त्यो त अब रेकर्डै छैन, आएदेखि कन्टिन्यू फोन छ।
होइन, प्रधानमन्त्रीको गृहमन्त्रीको फोन आयो कि आएन भन्नु खोजेँ मैले।
अनि प्रधानमन्त्रीज्यूले फोन गर्नुभयो, विवरण लिनुभयो, सल्लाह दिनुभयो, निर्देशन दिनुभयो। गृह सचिवज्यूले कन्टिन्यू सम्पर्क गरेर त्यहाँको अवस्थामा बारेमा जानकारी दिइरहनुभयो। त्यहाँ रक्षा मन्त्रीज्यूले त्यसको बारेमा जानकारी दिइराख्नुभयो। गृहमन्त्रीज्यूको पनि निजी सचिवालयबाट लिनुभयो। मुख्यमन्त्रीज्यू लगायतको टिमले सबै प्रदेश सरकारतिरबाट पनि सबैले नै उहाँहरूले जानकारी पनि दिनुभयो, दुःख व्यक्त पनि गर्नुभयो, अब के गर्न सकिन्छ भनेर पनि उहाँहरूले चासो राख्नुभयो। स्थानीय सरकारसँग चाहिँ मैले नै सबैसँग सम्पर्क गरेर उहाँहरूलाई यहाँ यता हाम्रो एरियाकोलाई सतर्क रहनका लागि, स्थानीयलाई परिचालन गर्नका लागि मैले नै उहाँहरू सबै स्थानीय सरकार प्रमुखहरूलाई जो नजिक पर्नुहुन्छ उहाँहरूलाई पनि सम्पर्क गरेँ र उहाँहरूले पनि गर्नुभयो। हामी सबैसँग समन्वयमा छौँ, सम्पर्कमै छौँ।
सबैसँग समन्वय गरिरहनु भएको छ होइन? रक्षा मन्त्री, प्रधानमन्त्री सबैले फोन गर्नुभयो।
हजुर हजुर हो, सबै रक्षा मन्त्रीज्यू पनि कन्टिन्यू सम्पर्कमा हुनुहुन्छ। अनि गृह मन्त्रालयको सचिवालयबाट पनि हुनुहुन्छ, सचिवज्यू त कन्टिन्यू सम्पर्कमा हुनुहुन्छ। अन्य प्रवक्ताज्यूहरू, हाम्रो विपद सरहरू, विपद प्राधिकरणको सिइओदेखि लिएर हाकिम साहबहरूदेखि लिएर सबैजना हामीसँग सम्पर्कमा हुनुहुन्छ।
अब छिटो उद्धार गर्नुहोस् होइन, राम्रोसँग काम गर्नुहोस्, विस्थापितलाई छ नि राहतको पनि व्यवस्था गरिदिनुहोस्, कुनै अभाव नहोस् जनतालाई।
हस् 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 हस्, धन्यवाद।
सिडी साहब, thank you so much.
हस् हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो देवी प्रसाद खत्री, प्रमुख जिल्ला अधिकारी सोलुखुम्बु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।